सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, अहिले जेनजीले, केही जेनजीले भनौँ न, जेनजीका केही चाहिँ नि व्यक्तिहरूले, युवा पुस्ताका केही व्यक्तिहरूले चाहिँ नि आन्दोलन गरिरहेको देखिन्छ र प्रहरीले धरपकड गरिरहेको देखिन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशमा के भइराखेको छ भन्ने कुरा पहिला बुझ्नु जरुरी छ, हैन? आन्दोलन भइरहन्छ, आन्दोलनमा मान्छे जाने, कुटाकुट गर्ने, हैन, धरपकड हुने, कहिले चाहिँ नि गोली पनि चल्ने, मान्छे मर्नुपर्ने, यावत कुराहरू जे जति भइराखेको छ, यो सबै कुरा चाहिँ हामीले यसको जरा बुझ्न जरुरी छ, हैन? किन भइराखेको छ यो चिज भन्ने जरा बुझ्न जरुरी छ। म सबै जेनजीलाई भन्न चाहन्छु, अब मान्छेले तपाईलाई कता उफार्छ त्यता उफ्रनु हुँदैन। You are not, है, तपाईको चाहिँ नि you are not basketball चाहिँ है, you are not football. तपाईलाई जता लत्यायो त्यतै हैन जानुपर्ने, जता हुत्यायो त्यतै जानुपर्ने, जता तपाईलाई चाहिँ नि हैन उफार्यो त्यतै उफ्रिनुपर्ने। You are अब बल होइन, त्यो भन्न चाहन्छु। कसले तपाईलाई बोलाइराखेको छ, के का लागि बोलाइराखेको छ, यो कुरा बुझ्नुहोस् सबैभन्दा पहिला, हैन? तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईलाई कसले बोलाइराखेको छ, किन बोलाइराखेको छ, हैन? उनीहरूको भेस्टेड इन्ट्रेस्ट पुरा गर्नका लागि कतिले कार्यकर्ता बनाएर हिँडाउन खोज्या होला, कतिले के गर्न खोज्या होला, त्यो कुरा बुझ्न जरुरी छ। त्यो भन्न चाहन्छु, केही नबुझिकन त्यतिकै तपाईँहरू हाम नफाल्नुहोस्। अहिले जेनजीले हाम्रो माग केही पनि पुरा भएन भनेर आन्दोलन गरिरहनु परेको छ। हिजो मैले भनेको थिएँ, म काठमाडौँ आएर पनि भनेको थिएँ, तपाईँहरूको भावना चाहना अनुसार काम गर्ने मान्छे चाहिन्छ, त्यो म त्यहाँभित्र देख्दिनँ भनेर मैले भन्दाखेरि त्यतिखेर अब धेरैले हैन अब यो चाहिँ नि यस्तो उस्तो भनेर पनि दोस्नुभयो यहाँहरूले। अहिले पनि यहाँहरूले चाहिँ नि गरिराख्नु भएको कुराहरू छ, त्यसलाई पनि हैन अब पछि तपाईँहरूलाई थाहा हुन्छ। मैले अहिले भन्नुभन्दा पनि पछि थाहा पाउनु राम्रो हैन, अरूले भन्दाखेरि चित्त नबुझ्न पनि सक्छ। अहिले पनि still you are being used, हैन। अब यो देशमा लोकतन्त्रको खाँचो छ है। यो लोकतन्त्र भनेको चाहिँ जनताको शासन, जनता, आम जनताको शासनको खाँचो छ। त्यसका लागि चुनाव गर्नुपर्छ र चुनावमा भाग लिने बेला हो यो। अब यो चुनावमा भाग लिइरहँदाखेरि अब कस्तो खालको मान्छेलाई हामीले चुन्ने हो, कस्तो खालको पार्टीलाई चुन्ने हो भनौँ न, हैन? जो चाहिँ विदेशी फन्डिङबाट चलिरहेको छ, त्यसको स्रोत विदेशी छ भन्ने कुरा छ, प्रत्यक्ष अप्रत्यक्ष त्यो खालको बुझ्न सुन्नमा आएको कुरा छ। त्यस्ता मान्छेहरूको पछाडि लाग्ने हो कि हैन? पुरानै ती दलहरू जुन दलहरूले यो देशलाई चलाउन सकेनन्, हैन, यो देशलाई चलाउन सकेन, देशलाई चाहिँ तपाईँको लथालिङ्ग भाताभुङ्ग बनायो, जलेर खरानी बनाउने स्थितिमा पुर्यायो, त्यो सम्मको भ्रष्टाचार र कुशासन झाँगिएर गयो। त्यो खालको मान्छे, त्यही पार्टीहरू, पुरानै पार्टीहरू, त्यो खालको पार्टीहरूलाई समाउने हो कि अब के गर्ने हो? It's a big question in front of you, है। र यहाँ धेरै कुराहरू छन्। अब कतिले यस्तो उस्तो, परिवर्तन भनेको नाराले आउने होइन, परिवर्तन भनेको तपाईँको चाहिँ नि व्यक्तिगत हैन सुधारबाट आउने हो, सोचाइबाट आउने हो। त्यो सोचाइबाट सुधारबाट हामीले ल्याउनका लागि चाहिँ श्रम संस्कृति आइराखेको कुरा म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हैन। धेरै बोल्ने समय होइन यो, धेरै बोल्ने समय होइन, धेरै बुझ्ने समय हो, धेरै बुझ्ने समय हो र धेरै काम गरेर देखाउने समय हो यो यतिखेर हामी। त्यसो भएको कारणले गर्दाखेरि बिना भिजनको पार्टीहरूमा, जसको कुनै भिजन छैन, कुनै लक्ष्य छैन, के गर्ने भन्ने छैन, त्यतिकै हावामा कुद्या छ, कोही परिवर्तन भनेर कुद्या छ, कोही के जति उज्यालो भनेर कुद्या छ, कोही के भनेर कुद्या छ, त्यसमा कुनै किसिमको भिजन छैन, हेर्नुहोस्, मिसन छैन, हैन। नारा मात्रै लगाउने, चुनावको बेला यसो कराउने मात्रै भन्ने कुराले परिवर्तन ल्याउने हो र? ल्याउँदैन त्यसले, है। ल्याउनका लागि व्यक्तिको सोच विचारमा परिवर्तन, उसको व्यवहारमा परिवर्तन, उत्पादन, निर्माण, यी कुराहरूसँग चाहिँ हामी जोडिनुपर्छ। म त्यो भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध छ, यो तपाईँको चाहिँ नि हावा तालमा यता उता भौतारिनुभन्दा होइन, तपाईँहरूले विवेक प्रयोग गर्नुहोस् होइन, विवेक प्रयोग गर्नुहोस्। म सबैजनालाई भन्न चाहन्छु, सबैजनालाई भन्न चाहन्छु, विवेक प्रयोग गर्नुहोस्। योहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग रहोस्। हामी सबै मिलेर देश बनाउनु पर्छ, देश बन्छ होइन, त्यसका लागि हामी अगाडि आउनुपर्छ। को मान्छे कस्तो हो भन्ने तपाईँहरूले चिन्नुहोस् पहिला होइन, चिन्नुहोस् र त्यो मान्छेको नेतृत्व कस्तो हो भन्ने कुरा चिन्नुहोस्। त्यस पछाडि तपाईँहरू कहाँ जाने भन्ने कुरा तपाईँको जेनजीले निर्णय गर्नुहोस्। म त भन्छु श्रम संस्कृतिमा आउनुहोस् तपाईँहरू। म तपाईँलाई कहिल्यै पनि आन्दोलन गर्नु, ढुङ्गा हान्नु, यो त्यो भन्ने कुरातर्फ म तपाईँहरूलाई डोर्याउँदिनँ। तपाईँहरूलाई म निर्माणतर्फ, उत्पादनतर्फ अगाडि बढाउँछु। यो चिज हो। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध छ। नमस्कार। यति भन्न चाहेँ। आज केराबारीको कार्यक्रम छ, भोलि बिर्तामोड होइन, एवं रीतले चाहिँ हामी विभिन्न ठाउँहरूमा श्रम संस्कृतिमा अभियान सञ्चालन गर्दै अगाडि बढिरहेको कुरा सबैलाई म जानकारी गराउन चाहन्छु। नमस्कार, जय हो।